एउटा भाइको आँखाबाट उसले पुरै आँखा निकालेको थियो। त्यो दृश्य हेर्नु भनेको अत्यन्तै भयावह थियो। त्यहाँ झ्यालढोकाहरू सबै बन्द गरियो। त्यसपछि उनीहरूले मलाई यातना दिन सुरु गरे। सुगर ड्याडी नामको अकाउन्टमा उनले पोस्ट गरेका तस्बिर, भिडियोमा पैसाको बिटो पत्कर झैँ उडाउँछन्। नाइट क्लबमा गरिएका रोमान्स बाहेकका अरू खतरनाक दृश्यहरू उनी कतै पनि सेयर गर्दैनन्। भदौ 7 गतेको त्यो दिन मेरो जीवनको सबैभन्दा भयानक दिन बन्न पुग्यो। त्यो दिनको साँझ मैले कुनै विशेष योजना बनाएको थिइनँ। अचानक मेरो साथीले फोन गरेर मलाई सानेपा पुग्न भन्छ। उसले भन्छ, मेरो मामा उता हुनुहुन्छ, मामाले तिमीलाई पैसा दिनुहुन्छ, तुरुन्त आऊ। पैसाको कुरा भएपछि के गर्ने त भनेर म तयार भएँ। तर त्यहाँ पुगेपछि साथीले अलि अगाडि जाउँ भनेकाले मनमा एक किसिमको शङ्का पलायो, के होला? तैपनि साथी नै हो भनेर उसलाई विश्वास गरेर अन्तत जाने निर्णय गरेँ। सानेपा पुगेपछि मेरो शङ्का झन् गहिरियो। दुई अपरिचित केटाहरू उसका वरिपरि थिए, जसले मलाई असहज बनायो। म उनीहरूको छेउबाट नजाँदै बाटो क्रस गरेर अघि बढ्न लागेँ। तर एकाएक पछाडिबाट कोही आएर मेरो हात समाएर सिभिलको प्रहरी हुँ भन्दै मलाई गाडीमा हाल्यो। मलाई एकछिन डर लाग्यो। त्यहाँ प्रहरी आउने कुनै सङ्केत थिएन, न त कुनै ठोस कारण नै। त्यसपछि मलाई गाडीमा राखेर उनीहरूले कोही आफन्तको घरतिर लगे। अँध्यारो सुनसान कोठा थियो। त्यहाँ झ्यालढोकाहरू सबै बन्द गरियो। त्यसपछि उनीहरूले मलाई यातना दिन सुरु गरे। एउटाले आइरन तताउन थाल्यो र अर्कोले लुगा च्याचुक पार्न थाल्यो। म उम्कन खोजेँ, कोठाभरि दौडिएँ, तर मलाई समात्न उसका साथीहरू सहयोगमा आए। मेरो हातखुट्टा पक्रेर भुइँमा ढाले। त्यसपछि मलाई घोप्टो पारेर मेरो नाङ्गो ढाडमा पटक पटक आइरनले डाम्न थाले। मैले आफूलाई यस्तो अवस्थामा कहिल्यै पर्छु भनेर सोचेको थिइनँ। मेरो दिमागमा यो यातनाबाट कसरी बच्न सक्छु भन्ने चिज मात्र थियो। उसले मेरो आँखाको अगाडि ड्रिल मेसिन निकालेको थियो र त्यहाँ मलाई दुईवटा विकल्प दिएको थियो, ड्रिल हानौँ कि आइरनले पोलौँ। मैले आँट गरेर आइरन रोजेँ र सोचेँ कि आइरनले पोल्दा म बाँच्न सक्छु भनेर। र त्यसपछि यातनाको श्रृङ्खला सुरु भयो। आइरनले मलाई पटक पटक डामियो। म उनीहरूको अगाडि चिच्याउँथेँ, गिडगिडाउँथेँ, खुट्टा समात्थेँ मलाई छोडिदिनुहोस् भनेर, तर उनीहरूलाई मेरो चित्कारले छुँदै छोएन। सुगर ड्याडीलाई मैले ठमेलको एउटा क्लबमा भेटेको थिएँ। तालु खुइलिएको, अनुहार चाउरिएको सुगर ड्याडीको वरपर युवा युवतीको भिड लाग्थ्यो। 70 वर्षका देखिने उनी तरुणीहरूसँग हात समाएर नाच्दै रमाउन रुचाउँथे र पैसाको बिटो उडाउँथे। क्लबबाट निस्कँदा उनीसँग केही युवाहरू सँगसँगै हुन्थे। रातभरि क्लबमा समय बिताएर उनी आफ्नो घर बुढानीलकण्ठतिर लाग्थे। घर पुगेपछि उनी गाडीको ढोका खोल्थे र आफूले लगाएको बुढो व्यक्तिको मुकुन्डो निकाल्थे र मुकुन्डो मुनि हुन्थ्यो 33 वर्षे पुरुष आशिष देउला। उसलाई मैले ठमेलको सेनेट क्लबमा एक दुई पटक भेटेको थिएँ। त्यहाँको माहौलमा उनी सधैँ भाइ रक्सी खा, के खान मन छ भन्दै पैसाको धाक दिन्थे। अरूको अगाडि महत्त्वपूर्ण देखिने कुरा गरिराख्थे। दिनभर उनी व्यवसायी हुन्थ्यो भने रातभर उनी सुगर ड्याडी। 33 वर्षीय देउलाका जुम्लिया बच्चा छन् र उनी पत्नीसँग बस्छन्। उनले आरती एन्ड कम्पनी नामबाट प्रिफ्याब सम्बन्धी काम गर्ने कम्पनी सञ्चालन गरेका छन्। कोरोनाको समयमा बुवाको निधन भएपछि उनी ठेक्कापट्टाका काम गर्न थाले। यसरी उद्यम गर्ने देउलाको सामाजिक सञ्जालमा भने रमाइलो र रोचकता पोखिएको छ। टिकटक र इन्स्टाग्राममा सुगर ड्याडी नामले चिनिने देउला पैसा उडाउँदै, महँगा कार चलाउँदै र युवतीहरूसँग रमाउँदै गरेको देखिन्छन्। सुगर ड्याडी नामको अकाउन्टमा उनले पोस्ट गरेका तस्बिर, भिडियोमा पैसाको बिटो पत्कर झैँ उडाउँछन्। नाइट क्लबमा गरिएका रोमान्स बाहेकका अरू खतरनाक दृश्यहरू उनी कतै पनि सेयर गर्दैनन्। केटाहरूलाई क्लबबाट समातेर लैजाने उनको पुरानो बानी थियो, तर उसले मलाई समात्न सकेको थिएन। त्यो दिन मलाई उसले नै निशाना बनायो। मलाई यातना दिँदा उनीहरू हाँसिरहेका थिए। त्यो यातनालाई उसले रमाइलोको रूपमा लिएको थियो। उसका अरू साथीहरू पनि हेरेर हाँसेर बसे। मेरो आफ्नै साथीले पनि मलाई हेरेर हाँस्यो, जुन कुरालाई मैले विश्वास पनि गर्न सकिरहेको थिइनँ। म बोल्न सकिनँ, म केही पनि गर्न सकिनँ। उसले प्रहरीको नाममा धम्की दिन्थ्यो, प्रहरीमा गइस् भने तेरो परिवारलाई म मारिदिन्छु। यही धम्कीले गर्दा मैले यो कुरा कसैलाई पनि भन्न सकिनँ। तर मलाई यस्तो यातनामा परेको कारण पैसा जस्तो लागेन। उसले मलाई पोल्दा रमाइलो मानेर हेरिरहेको थियो। उसको प्रवृत्तिमै समस्या थियो। उसले मलाई मात्र होइन, धेरैजनालाई यस्तै गरेको थियो। म मात्रै उसको शिकार थिइनँ। मेरो चिन्जानको एउटा भाइलाई पनि उसले नाङ्गै पारेर यातना दिएको थियो। उसले नौरो औँलाको कापमा सियो छिराइदिने, अन्डकोष पेन्चिसले च्याप्ने, स्नुकरको लौरो पछाडि छिराउने, ड्रिलले शरीरमा प्वाल पार्ने, उसका यातनाका हरेक विधिहरू भयावह थिए। यातनापछिका दिनहरू म घरमै लुकेर बिताउँथेँ। मेरो ढाडभरि घाउहरू थिए। म घर जाँदा ठुलो ज्याकेट लगाएर घाउहरू ढाक्ने गर्थेँ। आमालाई झल्को नदिइकन हरेक दिन म बाहिर निस्कन्थेँ, काम छ भन्दै निस्कन्थेँ। तर म लगभग 1.5 हप्ता घरबाट बाहिर निस्किन सकिनँ। उसको अनुहार झट्ट हेर्दा केही थाहा नहुने अनुहार थियो। ऊ सधैँ बुढो मान्छे जस्तो देखिने मास्क लगाउँथ्यो। क्लबमा उसको मास्कले उसको वास्तविक अनुहार लुकाउँथ्यो, तर कसैले केही सोध्दैनथे। ऊ सधैँ आफूलाई अज्ञात राख्थ्यो।
ऊ आफ्नो दुर्दान्त गतिविधिहरू गुपचुप राखेर अघि बढ्थ्यो। समयसँगै मैले उसले गरेको हरेक गतिविधि थाहा पाउन थालेँ। एउटा भाइको आँखाबाट उसले पुरै आँखा निकालेको थियो। त्यो दृश्य हेर्नु भनेको अत्यन्तै भयावह थियो। उसका दुष्कर्महरूको भिडियो पनि थियो उसँग। उसले एउटा केटीको हात ग्राइन्डर मेसिनमा छिराएको भिडियो मलाई देखाएको थियो। ती दृश्यले मेरो आत्मालाई छिया छिया बनाएको थियो। उसका पागलपनका कुराहरू केवल पैसाका लागि थिएनन्। ऊ रमाइलो मानेर यी यातनाहरू दिन्थ्यो। मलाई थाहा थियो यसरी अरूलाई पीडा दिने व्यक्ति कहिल्यै सुध्रदैन। आशिषले जे गरे त्यो कुनै सामान्य अपराध थिएन र त्यसैले मैले प्रहरीमा रिपोर्ट गर्ने निर्णय गरेँ। अहिले म हिम्मत बटुल्दै उसलाई न्यायको कठघरामा ल्याउन सकिएकोमा खुसी छु। मलाई आशा छ कि मैले न्याय पाउनेछु। उसले गर्दा मैले निकै ठूलो पीडा सहनु पर्यो, तर अरूले यसरी पीडा नपाउन् भन्ने चाहना राख्छु। मैले पाएको पीडा अरू कसैले भोग्न नपरोस्।